प्रधानमन्त्रीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यही फागुन 30 गतेको दिन विप्लव पक्षबाट बन्द भन्ने हल्ला आइरहेको छ नि, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, म के भन्छु भने हेर्नुहोस्, छोटो समयमा यो म तुखानमै भन्न चाहन्छु। म के भन्छु भने हेर्नुहोस्, यो बन्द हडताल त यो ठुल्ठुलो देशमा भइरहेको छ। हेर्नुहोस्, हाम्रो नेपाल जस्तो देशमा बन्द भन्ने कुरो एकदमै सानो चिज हो। हेर्नुहोस्, अब म के भन्छु भने यो विप्लव भनेको हेर्नुहोस्, पछाडि लभ आएको कारणले यो के हो भन्दाखेरि हेर्नुहोस्, यो हाम्रो लभ भनेको चाहिँ हेर्नुहोस्, माया गर्नुहुन्छ नेपालीमा हेर्नुहोस् है। अब म के भन्छु भने हेर्नुहोस्, यो ठ्याक्क उल्टो विपरीत भयो। हेर्नुहोस्, म के भन्छु भने यसको मतलब अब I hate you भने जस्तो हेर्नुहोस्, नेपाल बन्द गर्नको कारण हेर्नुहोस् धेरै नै अभाव प्रभाव पर्न सक्छ हेर्नुहोस्।
अनि हामी नेपाली जनताहरूलाई त्यस्तो माया गरेर दिन रात नेपाल बन्दकै चपेटामा पारिराख्ने तपाईँहरूले त्यो साँच्चैको नेपाली जनताहरूलाई माया गर्नु भएकै हो त?
अब हेर्नुहोस्, अलिअलि नाम पनि चलाउनको लागि यस्तो त गर्नै पर्छ। हेर्नुहोस्, यो नेपालमा यस्तो नगरेर त नामै चल्दैन। हेर्नुहोस्, अब यो बाबुराम, प्रचण्ड, केपी ओली, यो विप्लव, यो सिके रावण, पिके रावण, यो के के भन्छ हेर्नुहोस्, यो नेपालमा पार्टीहरूको यो मिलाप गर्दा गर्दा हेर्नुहोस् यो जारी जुगा पनि फुलिसक्यो। हेर्नुहोस्, म के भन्छु भने यो छोटो समयमा अब मैले धेरै भनिराख्नु पर्दैन। हेर्नुहोस्,
अहिले हुनुहुन्छ हामीसँग नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू। उहाँलाई केही दुई शब्द भन्न गइरहेको छु। तपाईँ र केपी ओलीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
माने मेरो र केपी ओलीको माने अहिले लभ चलिरहेछ, माने केही क्षणपछि माने गफ पनि चल्छ भन्ने हामीलाई निश्चित रूपमा लागिरहेछ।
हजुर। बद्री पङ्गेनीजीको हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई यो गीतलाई तपाईँ नेताजीहरूले सहजै फेरि ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल पारिदिनु भयो नि, यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
ए बाबा, तपाईँले कसले हात लिएर जोगी जोगी म जोगी जस्तो देखिन्छु? तैँले मलाई जोगी भन्नु मलाई त्यसो जोगी भन्न पाइन्छ? म कुलेको यताबाट जोगी देखिन्छु, यताबाट जोगी देखिन्छु, त्यही भन्न पाइन्छ मलाई। यो देशको भविष्यको प्रधानमन्त्रीले यस्तो भन्न पाइन्छ मलाई? त्यत्तिकै भन्न पाइन्छ?
होइन, तपाईँहरू त कहिले जोगीको भेषमा, कहिले भोगीको भेषमा, कोही चाहिँ हास्यात्मक व्यङ्ग्यात्मकको भेषमा हुनुहुन्छ नि।
ए बाबा, तपाईँले त्यसरी घोचेर नभन्नुहोस् न। यो देशको विकास गर्ने मान्छे त्यसो भन्न पाइन्छ मलाई? तपाईँ को हो सोध्नु मलाई?